सुत्न नमिलेर यार, माथि खुट्टा दुखेर यार।
खुट्टा दुखेर हो न, एक भ्यासमै दाँत फुस्काइदियो फेरि।
केटा तिमीहरू नडर क्या, तेरो त मिदी भइसक्यो भनेर
मिदी भइसक्यो। म त मैले होइन त भन्ने
मजा हुन्छ फेरि।
दाइ कस्तो थियो त अस्तिको गाडी र अहिलेको गाडीमा कम्पेरिजन?
औ हेर त्यहाँ कम्पेयर गर न कस्तो
ल ल कम्पेयर गर्नु त दाइ।
कम्प्युटर सम्पेयर नगर्ने म
गर्लफ्रेन्डसँग च्याट गर्दै हुनुहुन्छ दाइ पनि।
हान नि त एउटा साथी कस्तो थियो अरे?
बवाल भयो भने
ए
शारदा टिकट कस्तो थियो?
बब्बाल
सबैले शारदा टिकटबाट टिकट काट्दा ठिक होला कि नहोला?
ठिक होला, भेरी गुड। अझै गाडी हो यो त।
भेरी गुड। हजुर
हिजो सुत्न नमिलेर यार, माथि खुट्टा दुखेर यार।
खुट्टा दुखेर हो न।
ल लाइक सब्सक्राइब सेयर गरिदिनु होला सबैले।
सेयर गरिदिनु होला सबैले।
सबैलाई। ल हिरो हो नि फेरि दाइ
हामी
माया छ, माया छ है, माया छ एकदम।
त। सेम हजुर जस्तै थियो कि फेरि केटा हिजो पिटाइ खाने अलिक भर्खरकै थियो कि
म जस्तो थिएन क्या त्यो केटा, कहाँ म जस्तो थियो र दाइ?
केटाको बडी चाहिँ खतरा थियो होइन, पुरा बडी गरेर देखाइदियो।
तर त्यो केटाले चिप्ली चिप्ली हानेको के, चिप्ली चिप्ली हानेको के बिचरा।
फेरि दाँतै फुस्के है,
त्यो सेक्युरिटी गार्डको माया लाग्यो यार मलाई।
एक भ्यासमै दाँत फुस्काइदियो कि फेरि।
अब च्याटमा केस हो नि त, दाँत निकालिदिएको त
हो र?
इन्डियामा त
ए
तर त्यो केटालाई पुलिसले तान कुटो नि,
अनि लट्ठी लिएर गएको थियो नि त पछिबाट।
तान कुटो इलाका लगाएर तान कुटो।
त्यो के अरे अब नेपालीहरूले भन्छ भनेर होला नि, अब लट्ठी चाहिँ त्यसमा हालेर लग्यो कि के अरे पत्रिकामा बेरेर होइन, दुई तिनवटाको मुठे बनाएर बेट ठोक्यो त्यहाँ। खुनै खुन्ने है, पुरै लतपत थियो सिक्युरिटी त, डेन्जर।
बिचरा मलाई त त्यो सुरुमा त सेक्युरिटीको माया लाग्यो कि, पछिबाट चाहिँ फेरि त्यो भाइको माया लाग्यो क्या। कस्तो चाहिँ कुरा खाइरहेको होला, अहिलेसम्म कुरा खाइरहेको होला बिचरा।
खायो होला नि तेलमा लगाइ लगाइ है,
हजुर त्यही भाइले गरेको नि।
सबै खाँदो रहेछ त के केटाले।
त्यो भाइले कस्तो रहेछ भने बङ्गालीसँग चाहिँ बङ्गालीको पेपर लिएछ अनि
पुरा समातेर बाहिर लिएर जानु
क्या दिएछ भने
हेरिरहेको रहेछ, अनि त्यो च्यात्दैछ क्या, माग्दा माग्दै त्यो ताना तान गर्दा च्यात्दैछ क्या।
ए च्यात्दिएकै हो रे?
पेपरै च्यात्दैछ क्या।
ए
अनि त्यस पछाडि चाहिँ तिनीहरू हल्का डिस्टेन्स पर्छ, सेक्रेटरी निकालो हान्दैछ भाइले पनि। सेक्रेटरीले हानेछ क्या सुरुमा, सेक्रेटरीले हात हालेको र भाइले हान्दैछ क्या।
ए
म त त्यो भित्र गएर बुझेँ नि त, पिसप हेर्ने न्यु पारेर
त्यसो भए
लाउरेको छोरो
गएर बुझेको नि त।
त्यो त अब त त्यो अब जाँदैन गरे त अरू, अब त्यो ब्यान्ड गरे त्यो देश पुरै ब्यान्डै हो अरे के।
त्यसलाई ब्यान्ड गरिदियो अब।
ए भुत्रा निस्किने मुजी
त्यसलाई अब 10 वर्ष जेल लाग्छ अरे होइन।
इन्टरभ्यू दिएन के
10 वर्ष हो अरे।
10 वर्ष के अरे हाफ मर्डर केस लाग्छ अरे क्या त्यसलाई।
ए
हिजो छिरेर भित्र लाइनमा बस्दा बस्दा
ए त्यो त्यसको बाउ त आर्मी रहेछ, गोर्खा आर्मी है हेर्दैखेरि।
त्यो इन्डियन आर्मी
अनि केटाले खायो हिजो बेट ठोके खायो,
हिजो तान कुरा खायो त्यसले।
तर त्यस्तो गर्नु नपर्ने थियो कि अरूको पेपर किन चलाउने होइन।
अर्काको देशमा गएर त्यस्तो गर्ने होइन नि।
तर त्यो केटा म्यान कस्तो के अब नेपालीहरूलाई फेरि त्यस्तरी भनिदियो है, फेरि के भनेको होला त्यो सिक्युरिटी गार्डले पनि यार।
नेपाली सब मादर
त्यही हजुर हाम्रै लाइनमा हुनुहुन्थ्यो?
होइन, हामी त भित्र थियौँ नि, हामी लाइनमा थियौँ क्या, भित्रको लाइनमा थियौँ क्या।
ए हामीले बाहिरको लाइनमा थियौँ कि।
ए हामी चाहिँ इन्टरभ्यू दिने लाइनमा थियौँ हामी फेरि त्यतिखेर।
किन गर्लफ्रेन्डले म्यासेज गरेको हेर्दैन
त्यसो भए खायो केटाले,
मैले खिचेर ल्याएको ठाउँ भएर क्या
दोस्त के हो र, ब्रेकअप भएको यत्रो वर्ष भयो, बिर्सिसकेको छैनौ र?
गर्लफ्रेन्डै गर्लफ्रेन्ड छ यार दाइहरूको।
बिर्सिन्छ कि होइन भने यो त अर्कै केटी हो कि यो
दोस्तलाई रुवाइदिने कि क्या हो?
गणेशलाई बोलाइदियो क्या भित्र
दोस्त त्यो मिलाइदिउँ, मिलाइदिउँ अस्तिको के अरे पिया कार्की, पिया छेत्री के अरे?
बवाल को रहेछ?
कार्की त चल्छ।
पिया कार्की कहाँको?
पिया कार्की के हामीले इन्डियामा भेटेको क्या त्यसलाई।
ए राम्री थियो।
मिलाइदेऊ न, मिलाइदेऊ।
दिया कार्की फोनै हानिदिन्छ दिया कार्कीलाई एकचोटि। ल
फोन हान नि त, मैले त ब्लक गरिदिइसकेँ साथी, तिम्रो लागि भनेर छोडिदिइसकेको नि साथी।
यहाँ त कहाँ आउने, अनलाइनै छैन त, अनलाइनै छैन।
तिमी नछोड ल, अर्कोचोटि इन्डिया आउँदा पनि भेट्नुपर्छ नि दिया कार्कीसँग फेरि।
म त कहाँ
ब्लक गर्न नभुलेको होला कि
अनलाइन छैन क्या त।
अर्कोचोटि अब कहिले हो कहिले अब छ? ए 2 महिनापछि ठ्याक्कै है। ल 2 महिनापछि भिजा खस्यो भयो नि।
2 महिना पछि त्यतिखेर सबजना एउटै होटलमा बस्नुपर्छ क्या,
हजुरको हाम्रो उस्तै पऱ्यो, यो सँगै हुन्छ होला रोमनियाको एकैचोटि आयो भने, भिजा आयो भने चाहिँ सँगै हुनसक्छ,
सँगै हुन्छ, सँगै भयो भने धेरै राम्रो हो।
बवाल हुन्छ एउटै प्लेनमा।
एउटै प्लेनमा एउटै गाडीमा जाने हो टट्ट।
यो बसको ड्राइभर फर्स्टचोटि होला, उसले तल माथि
बुखारेस्ट सिटी हाम्रो चाहिँ त्यो
बुखारेस्ट सिटी कुन ठाउँ?
सोध्छ अर्को ड्राइभरलाई
हजुरको हाम्रो त ए
मेरो त सिबियु हो क्या, बुखारेस्ट सिटी सिबियु हो क्या।
हाम्रो त्यो होइन, हाम्रो त
माथि केही पनि पुगेको
वर्किङ एरिया चाहिँ सिबियु हो क्या,
ब्रासोभ हो, टुरिस्ट प्लेस हो कि
वर्किङ एरिया चाहिँ हाम्रो सिबियु।
कस्तो छ र साथी सिबियु? दोस्त
सिबियुको मतलब के हो?
त्यो हेर्नु न, खुब भाइरल ठाउँ छ त झन्।
सिबियु भनेको ठाउँको नाम हो कि?
के रे?
यो भनेको हाम्रो केटिएम भनेको जस्तै हो क्या दोस्त।
ए
ए ए ए
ठाउँको नाम हो
बक्लो
केटिएमको चाबी चक्रपथहरू छ नि,
अँ हो, त्यस्तै हो कि। त्यहाँनिर के रमाइलो हुने भयो है। ए के रे, बुखारेस्ट सिटीमा सबभन्दा धेरै नेपाली नै छ के।
केही चाहिँ केही
सिपियु भनेको हाम्रो केटीको
ब्रासोभमा त नि हेरेको होइन युट्युबमा, के अरे हेर्नु नि त्यहाँ
नेपाली नै छ अरे कि।
तिमीले गर्ने हो, मुसी
पनि पुरै टुरिस्ट हो कि त्यहाँ भनेको टुरिस्ट प्लेस हो कि।
ए तिम्रो त्यो उयसको चाहिँ भन त, यहाँ भर्खर नेट चलिरहेको छ फेरि, भर्खर एच प्लस चल्यो क्या।
अँ
फ्रान्स लाउरे हुन थाल्यो भनेको तिमी।
र जाने हुन्छ नि भने म यहाँ चितवन
बवाल भइरह। हजुर।
मिदी भेटेको होइन साथी?
कहाँ यार, मौला काली दौडाइदिन्थ्यो यार पहिला यार हामीलाई यार।
मोला काली क्या
साथी एउटा भनिदेऊ न त, त्यो तिमीले भनेको होइन र? केटा तिमीहरू नडर क्या, तेरो त मिदी भइसक्यो भनेर।
मिदी भइसक्यो म त, मैले होइन त भन्ने कहाँ चस्मा लगाइदिउँ बरु।
ए कसले हो?
कहाँ मैले भन्ने भने त्यस्तो
म्यादिन भन्नुभएको हजुर?
तिमीले भनेको म्यादी भन्ने, म्यादीको त
म्यादिन भन्नुभएको?
म्यादीको ल म्यादी नि बन्दै हाल्यो।
ए
सबैतिर अलराउन्डर हो क्या म त, सब भ्याइदिने हो।
म पनि म्यादी बनिदिएको नि, म नि ल त्यत्रो फेमस गएर हेर्नु त त्यहाँ म्यादी पुरै।
तिमी म्यादी बन्दे,
नेटै चलेन कि यहाँनिर।
म्यादी बन्नुपर्छ। देशको सुरक्षा नै गर्नु पर्यो नि त। भोट यसपालि राम्ररी भयो नि त, बालेनले त्यही भएर जित्यो नि त, घन्टी जित्यो नि त।
जित्यो
हो
हो।
हामी सामान्य पार्टीमा हाल्न पाउँथ्यो, तर हामीले त हाल्नै मिलेन क्या। मैले के भयो के
योचोटि हामीलाई हाल्नै दिएन।
दिएन त नि।
कहाँ दिने? 2 लाख भोट कट हान्थ्यो कि, 2 लाख भोट कट हान्थ्यो कि, दुई भोट काट दुई जस्तै कि अब भोट कट हान्थ्यो कि, जुन म्यादीहरूको 2 लाख भोट छ नि त्यो सब कट हान्थ्यो कि, दिएन।
सामान्य पार्टीमा भए हामीले मैले पुरै घन्टी छाप मिलेन क्या, हामीले हाल्दैन।
के रे?
के र? ए बुखारेस्ट सिटी।
होइन हौ, तिम्रो आइडिया हाल न त, नाम चाहिँ हाल न।
ए मेरो
यो भ्याइ हान्दिउँ न त,
भ्याइयो भ्याइयो।
घन्टा लाग्दो रहेछ है। हामी अघि भ्याइदिएन।
अर्को पनि छ कि यहाँ चाहिँ, यो चाहिँ ए ल दुईवटा छ कि, एउटा ऱ्यापको हो, एउटा चाहिँ यसको
आरामसँग
त्यो न
ब्लगको। यो चाहिँ अस्ति भर्खर होला कि, अस्ति म चितवन गएको थिएँ नि, अनि हेर्नुहुन्छ चितवनको भिडियो टिकटकमा के?
हो र, हेरिदिउँ न।
हजुर
टिकटक चलेकै छैन,
एउटा
चल्यो होइन? चल्यो, अब चल्यो, अब चल्यो के। यो फाल्नु त यो चल्छ, अब लोडिङ भयो नि, चल्यो,
मामा हो क्या फेरि मै
चल्दैन कि।
चल्छ कि। ए हेर्नु हजुरले इन्डियाकै सर्भर भयो कि अब अहिलेसम्म, त्यही भएर
पहिला पहिला त लाभ लाग्छ मामा होइन, अहिले त बाले लाग्छ मामा क्या, मामाले देख्नु भइसक्यो खाइदिएको।
अब हेर्नु चल्छ बवाल।
अनि
मामाले एकचोटि मात्रै देखेको होला, भान्साले त सयौँचोटि देखाइदिइसक्यो है।
ए चलेन यार हजुरको त,
मेरो मामा घरमा ठुलो पसल छ नि भने, तर उहाँ चाहिँ उहाँले एक दुईवटा बियर त हान्नुहुन्छ लुसु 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 त, नभए त खान्न म त।
चल्छ चल्छ, अब चल्छ है।
ठुलो होटल छ क्या मामा घर।
ए हजुरको यो सर्भर अर्को किसिम कनेक्ट छ कि अहिलेसम्म नि, त्यही भएर भिपिएन कनेक्ट गरेर बनाउनु पर्छ बन्छ यो चाहिँ।
अर्कै अहिले भरे म हेरिहाल्छु नि अब, यो यही त छ नि आइडिया होइन।
अँ ए खतरा एडिट हान्दै थिएँ नि अहिले।
आमा एक दिन अगाडि हालिदिइसक्यो, एडिट सेडिट हानिदिइसकेको।
ए हेर्नु न पुरै फिल्म जस्तो यो क्वालिटी त बवाल आउँछ नि फेरि यो मोबाइलको।
त्यसरी हान्नुपर्छ क्या।
सजिलो छ नि। मैले पहिला गरेको
सिक्दाखेरि मलाई त्यो उयस पनि मलाई मजा लाग्यो क्या,
पेन्टिङमा त यत्रो पान्ताले घरमा खट बाँधेर
अनि बाँसको बाँधेर
खड बाँधेर चढ्न
खटलाई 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 गरेर चढ्नु
मजा हुन्छ। फेरि सुरुमा चाहिँ डर लाग्छ कि, पछिबाट चाहिँ मजा हुन्छ, तर घामले हानेको बेलामा चाहिँ फेरि सजाय त्यही हो नि।
सुरुमा त अति डर लाग्यो। बाहिरपट्टि।
बाहिरको हाउस त्यो गर्दा होइन।
बाहिरको 5-6 तला माथि चढ्नुपर्छ बाँस लगाएर।
ए त्यो पुस्दा, त्यो पुस्दाखेरि होइन जस्तो अझ पुस्छ नि, पेन्ट मेटाएर पुस्छ नि, डबल पेन्ट लगाउँदाखेरि त्यतिखेर।
त्यतिखेर चाहिँ के मजा हुन्छ, तर घाम पऱ्यो भने चाहिँ लास्ट तनाव हो क्या, घाम पऱ्यो भने चाहिँ तनाव हो, आँखामा त्यो पसिना छिरिदिन्छ कि, सजाय दियो जस्तो हुन्छ होइन।
ए ए अँ तर त्यो काममा विदेशमा कहिले जानुहुन्न फेरि? ए
विदेशमा गयो भने त्यो काम गर्नु पनि अलिक गाह्रो हुन्छ क्या हामीलाई। त्यहाँ भनेको अब सेफ्टी बेल्ट लगाएर गर्नुपर्छ, यताउति झुन्डेर गर्नुपर्छ कि, हाम्रो बाँसमा झुन्डे जस्तो सेफ्टी हुँदैन, सेफ्टी भन्ने नाम छैन।
रोमानियामा छैन नि घर खासै, कहाँ त्यो नेपालमा बरु त्योभन्दा ठुल्ठुलो होला यार। रोमानियामा खालि टाइलको घर लगाउँछ।
हो र? मैले त हेरेको छुइनँ रोमानिया कति छ, थाहा नै छैन। केटाहरू चाहिँ त्यहीँ रहेछ, मेरो सब केटाहरू त्यहीँ छ फेरि।
मेरो भेना सब मेरो खानदानै उतै छ घर।
मेरो चाहिँ केटाहरू सबै त्यही छ, गाउँको केटाहरू, तर म त्यस्तो धेरै हेर्दिनँ क्या, कस्तो के छ हेर्ने टाइमै पाउँदिनँ क्या मैले टाइम पाएकै हुँदिनँ कि। म ड्युटी जानुपर्छ, बिहानै उठ्यो होइन, खानासाना बनायो, खाना खायो, अनि ड्युटी गइहाल्यो।
अँ
अनि बेलुका आयो, अनि अब हल्का अब फुटबल पनि हान्नै पऱ्यो।
ए फुटबल खेल्नुहुन्छ?
अब भ्याइँदैन कि कहिले काहीँ त झन्, र पनि अब थाकेको जिउ हुन्छ।
ल। अँ
अनि केटाहरू भेटिने भनेको त्यतिखेर हो। फुटबल पहिल्यैदेखि खेलिरहेको, त्यो बानी भइरहेछ क्या फुटबल खेल्ने, सानैदेखि फुटबल खेलेर अनि त्यो छुटाउनु पनि सकिनँ क्या त्यो बानी।
ए अँ गाह्रो छ नि त।
ए फुटबल चाहिँ एउटा नसै जस्तो हो क्या। अनि काम जस्तो काम भयो भने आएर फुटबल चाहिँ खेल्नै पऱ्यो क्या।
टुरिस्ट। ए
खेल्दिनँ भन्दा पनि त्यो मजै हुँदैन क्या त्यो। खेल्नु गयो फ्रेस भएर आइन्छ होइन।
तर नेपालमा चाहिँ फुटबल खेल्ने करियरै छैन कि फेरि है।
करियर छैन होइन, अब काम पनि गर्नु पर्यो।
खेल्न चाहिँ आफ्नो मनोरञ्जनको लागि चाहिँ
मन हो,
अब यताबाट
एउटा नसा जस्तो हो क्या त्यो पनि फुटबल पनि।
खासमा बनाउनु पर्ने हो कि त्यो पनि होइन, फिफा लग्नु पर्ने कि अझ।
यताउति अब त्यो गर्दै अब सानो प्लेयरहरूलाई पनि हल्का उयो दियो भने त ठुलै हुन्छ क्या तिनीहरू पनि, तर
अँ
नलपुर यता
गर्न सक्दैन क्या नेपालमा, त्यही भएर।
गाह्रो छ।
अहिले पहिला एउटै नलपुरा चिने थियो सबै, अनि नलपुर र नलपुरा चाहिँ छुट्यायो क्या।
म त पहिला पहिला चाहिँ गर्लफ्रेन्डसँग च्याटिङ राखेर ए
पुरा तिम्रो गर्लफ्रेन्डले त हाँस्दै है तिम्रो मेसेज देखाएर यार, के हो यार दोस्त यार, भएन नि यो त यार।
विनिता माया
हेर्नु न बाफ्रे।
किन हाँसिरहनु?
ला
हाँस्दियो यार, टेक केयर भन्दा पनि यार।
दाइको घर ठ्याक्कै कहाँनिर हो नि चितवन?
कसको कहाँ मेरो चित्त हुन्छ?
हजुरको?
गोर्खा गोर्खा
गोर्खा हो के,
ए गोर्खा।
सुदन गुरुङ, सुदन
सुदन गुरुङको गाउँ हो
ए
गुरुङ चिन्नु?
क्या,
अँ के कसको घर चितवन छ भन्दै थियो कि मलाई हिजो भनिरहेको थियो, चितवनमा पनि छ भनिरहेको थियो।
सुदन गुरुङ मुख्यमन्त्री। चितवन चितवन थाहा छैन।
आइपुगेन।
ए त्यो मलाई भन्दै थियो कि चितवनमा पनि छ मेरो घर भन्दै थियो कि।
आइपुगेको छैन त्यो। सुदन गुरुङको गाउँ के हो क्या ऊ
ए
इन्डियातिर हो कि थाइल्यान्ड? अरे म थाइल्यान्ड घुम्न आएको हो क्या।
थाइल्यान्ड घुम्न आएको अरे हजुर।
ल्याइदिने त हो नि मुजीहरू होइन, बालै भयो।
अँ
हेर्नु है गोर्खातिर मेरो भिडियो हेर्छ, फेरि इन्डिया दिल्ली घुमेर आएको छ, थाइल्यान्डको गफ सोध्छ भन्नु होला।
हाँसिदिन्छ हेरे अब हो र।
हाँस्दियो।
यो पुरै गोर्खातिर मेरो भिडियो खुब हेर्छ कि,
गफै त हो नि मुजी, के भयो त होइन?
अँ
देख्छ गोर्खा हेटौँडा त मेरो त खुब खुब भिडियो हेर्छ त
भोलिको टिकट छ भन्दैछु मुजी नेपालको होइन।
हो र।
त्यहाँको। डेन्जर हेर्छ नि।
होइन यसरी अब आफ्नो आफ्नो उयसमा एकचोटि लागि पर्नुपर्छ क्या। तर तिमी त नेपालको गहना रहेछ त मान्छे यार, कहाँ नेपाल छोड्न आँटेको त यार?
गाह्रो छ गुगलमा
गहनाले नेपाल छोड्न आँटेछ त।
छोड्नै पर्छ, गाह्रो छ नि। गुगलमा सर्च गर्नु नि मेरो नाम ट्याक्कै आउँछ।
नेपालको गहनाले नेपाल छोड्न आँटेको।
तर मेहनत गऱ्यो भने यसबाटै पनि गरौँ छ नि,
धेरै राम्रो छ नि,
हजुर
धेरै राम्रो छ नि। यसबाटै मेहनत गऱ्यो भने धेरै राम्रो छ
मेहनत गरौँ भने।
डेन्जर छ, डेन्जर छ।
नि। भ्लगबाट पनि कति सब्सक्राइबर छ कि छैन युट्युबमा?
सब्सक्राइबर युट्युबमा भन्दा नि अरू प्लेटफर्ममा,
फेसबुकमा 2 मिलियन छ अरे के,
2 मिलियन फलोवर्स कति छ?
युट्युबमा त खासै म बल्ल अहिले कति महिना भयो हेर्नु नि, त्यही थाहा पाइहाल्नुहुन्छ नि, धेरै भएको छैन कि युट्युबतिर त आएको।
ल त्यसो भए हाम्रो पनि आउनु पऱ्यो है भरे भ्लगमा होइन,
1.9K, 79K,
बल्ल भर्खर त आहा,
हाम्रो पनि थम्नेल चाहिँ आउनु पऱ्यो है।
658 video,
धेरै हाल्ने होइन कि म भिडियो यस्तै हो।
658 video रहेछ। तर भ्युज पनि राम्रै गएको नि यतिको यार,
कति जान्छ भ्युज?
57 यताउति अब 123 यताउति गएको राम्रो धेरै छ।
त्यति त ठिकै हो नि यार।
युट्युबतिर खासै एक्टिभ नि छैन कि, बल्ल बल्ल हो।
कन्टिन्यू हाल्नु भने त राम्रो छ नि, एकदम राम्रो छ।
हजुर डेन्जर छ नि युट्युबमा। खासमा युट्युबबाट पैसा आउनु थाल्यो भने फेरि धोपी आउँछ नि, आउँदै आउँदैन, आएपछि त रोकिँदै रोकिँदैन फेरि।
अँ आएपछि त आएकै
यो हाल्दै थियो नि त
मोनिटाइजेसन त भए।
सङ्घर्ष गर्नुपर्छ, मेहनत
के छ युट्युबमा
हजुर
गर्नुपर्छ।
च्यानल के छ?
जुनोर गेन्डु सर्च गर्नु न आउँछ त्यहाँ। डिएनओR। यो भिडियो पनि ठ्याक्कै त्यही आउँछ कि हजुरको फ्यामिली टिम पुग्छ कि यो भिडियो। यता हेर्नु त, पुग्छ कि यो भिडियो।
त्यो चाहिँ कसरी हो र?
कसरी?
अँ
किनकि फेसबुकमा अनि टिकटकमा गरेर हेर्छ नि त मान्छेहरूले, त्यहाँ मेरो धेरै फलोवर छ,
अँ
के अरे यहाँ सर्च
अँ
अनि मेरो ओभर धेरै फलोवर छ कि त्यहाँनिर चिनिहाल्छ कि मलाई हाल्ने भनेपछि चिनिहाल्छ कि, त्यही भएर।
फलोवर चाहिँ कसरी भयो र त्यस्तो धेरै?
भनेपछि राम्रै भ्लगरसँग भेट भयो त्यो हाम्रो
अँ त्यही त, नेपालको गहना रहेछ कि, नेपालको गहना अनि
गहना
ल
नेपालै छोड्न लागेको हो कि।
हेरिराख्नु है, वाच टाइम बढाइदिनु नि हो क्या। फलोवर यस्तो हो के,
रोमन नेपाल त मैले फिलिपिन्समा चाहिँ फिलिपिन्स हान्ने हो कि रोमन हान्ने हो के हान्ने हो
आइफोन हो क्या हो यो त?
आइफोनै हो,
होइन, सबै पाइन्छ क्या त्यहाँ त।
आइफोन हो। ए यत्तिकै थाहा पाइन्छ यार, आइफोन गलुङको गलुङको हुन्छ यार।
यसरी बोकेरै थाहा पाइन्छ क्या आइफोन कस्तो।
अनि आइफोन त गलुङको गलुङको हुन्छ, हाम्रो क्लासहरूका हुन्छ यार, किनकि यसमा सामानै महँगो महँगो हाल्छ यार।
ऱ्याप स्याप सब हान्दो रहेछ कि फेरि हो।
भन्छ है गहना नि हो।
अनि गहना होइन त नेपालको।
ए हेर्नु न के अरे गुगल कहाँ गुगल, ए यहीँ छ।
ऱ्याप सुन्नु भनेको हिजो
फेसबुकमा हेरिदिउँ न।
यस्तो पनि छ कि Spotify, Apple Music, Deezer Music. ए यहाँ मेरो बारेमा पढ्नु, यहाँ च्याट जिपिटीले पनि भनिदिन्छ कि।
थाइल्यान्ड
हो र।
अँ भनिदिन्छ नि, ऊ यहीँ भनिदिइसक्यो।
च्याट जिपिटीले भनिदिन्छ भनेपछि ब्रदरलाई कडाइ पो भइसक्यो च्याट जिपिटीले भन्यो भनेपछि
हेर्नु के भनेको त्यहाँ पढ्नु न
गहनाहरू यहीँ छ
यहाँ। ए
भाइरल हो क्या?
भाइरलै
होइन हो,
ल हाम्रो पनि थोपडा आउनु पऱ्यो भरे युट्युबमा
ल आउँछ आउँछ आउँछ,
With music
होइन
पेन्टवाला गफ आउँछ कि अहिले।
Spotify, Apple Music and SoundCloud. The artist has released for the misused and music boy.
भएन भाइरल भइसक्यो।
गहनाले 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 साथ छोड्ने भयो केटा हो।
गहना हजुरहरूसँगै आउने भयो हो क्या।
गहना गहना हामीसँगै छ। नेपालको गहना हामीले सुरक्षित राखेको छौँ है, हामीसँग छ नेपालको गहना।
चिन्न नसकेको मात्र होला सायद।
चिन्नु नसकेको गहना हो, सबैले चिनिराख्नु। पूर्वबाट चाहिँ एकदम सपोर्ट चाहियो
पूर्वबाट त आइरहेको थियो त मलाई भेट्नलाई हिजो न्यु दिल्लीमा बससम्म छोड्न आएको थियो, उयो दाइले भन्दै थियो त।
हो र।
च्यानल खोइ आएन,
पूर्वबाट माया छ है केटा हो, माया।
च्यानल सर्च हान
ए च्यानल गरिदिइसकेँ मैले।
हो र।
अँ दिल्लीको भिडियो खतरा बनाइदिएछु हेर्नु त।
भलो गरेर त्यहाँ भिडियो चाहिँ गर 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 हालिदिने फेरि चेपाइ हाल्दा हुन्छ फेरि।
ल ल हालिदिन्छु कि राम्रोसँग।
म तपाईँ त मैले टिकटकै ब्यान हुन लगाइदिन्छु फेरि। कति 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 लाइभ फलोवर्स पुग्यो हे, त्यो पुरै ब्यान हुन लगाइदिन्छु फेरि। सुदन गुरुङलाई भनेर सुदन गुरुङलाई फोन गरिदिएँ मैले।
ए गर्नु त गर्नु सुदनलाई।
अहिले त्यो मिटिङमा गएको अहिले 11:30 भएको अहिले। अहिले खाजा खाने टाइममा गरौँला।
ए ए
अहिले त्यसले फोन गर्दैन क्या फेरि।
कुन फोन हो? S24 हो?
कहाँको S24 सस्तो फोन हो, कहाँको S24?
आइरहेछ त नि।
यस्तो हो कि क्वालिटी हुन्छ नि त, भिडियो खिच्न जान्नु पऱ्यो कि होइन। सबभन्दा मेन कुरा जति नै बवाल
किन रोक्यो अहिले भने के गरे अहिले?
कन्टिन्यू गर भने यो
अँ दामी हुन्छ। विदेशमा गएर कन्टिन्यू हान्ने हो कि।
सङ्घर्ष गरिरहनु पऱ्यो, मेहनत फल एकदम भेटिन्छ क्या एक दिन।
अँ
सङ्घर्ष गर्नु छोड्नु भएन क्या, सङ्घर्ष चाहिँ गर्नुपर्छ,
अँ दामी हुन्छ।
फेसबुकतिर पनि हाल्दै गर्नु नि फेरि भिडियो, फेसबुकले पनि दामी दिन्छ नि होइन?
हजुर
दामी दिन्छ।
फेसबुकमा हाल्छु त मैले।
अहिले त मोनिटाइज हुन्छ सबै फेरि।
पहिला नेपालमा हुन्थेन, अहिले त हुन्छ।
मेहनत गर भने एक दिन फल चाहिँ पाइन्छ क्या, मेहनत चाहिँ गर्नु छोड्नु भएन।
अँ हो,
भगवान्ले एक दिन न एक दिन चाहिँ हेरिदिन्छ क्या।
हेर्छ हेर्छ
ए मुतेर आइदिउँ क्या हो, फेरि गाडी रोक्यो यार।
हो र। खै यहाँ पिसाब फेर्ने ठाउँ छैन होला।
भिडियो त 11 फिट रहेछ अझै।
अनि
ड्राइभर नाक दुख्छ होइन क्या, डोल डल्ले डल्ले त्यो क्याप लगाएको छ त त्यो काले काले। यो गाडीको पनि त्यही मालिक रहेछ। अनि भाइ भाइ भनिदिएको भने
राति के भन्छ यार केटाहरूले, मजाले गाडी चलाइरहेको त्यही भएर यस्तो
भाइ भन्दैन क्या हामीले।
विनोद चौधरीको सालो रहेछ के।
भइरहेको।
विनोद चौधरीको।
विनोद चौधरी साल हो।
विनोद चौधरीको सालो रहेछ। त्यहाँदेखि गाडी पनि चिचिरहेको त नामी।
ए डेन्जर धनी है
के हो घरमा? ए
ए त्यो चलफलै रहेछ क्या।
अँ चल्नु
1 करोड 25 लाख भनेको म फेरि त्यसो बाउ छैन रहेछ क्या, गाडी हुनुहुन्न रहेछ है। उसले भनेको थियो क्या मलाई,
विनोद चौधरी त बाबा होला उस्तै पऱ्यो अब।
भेनाजु भने फेरि बाबा भने
ए बेनाजु नि बाबा जस्तै त हो।
फुपू दिदीको बुढा।
ए
रेजीको उमेर त कति के भने 30 वर्षको रहेछ।
अँ
1 करोड 25 लाख भनेको कम हो त पैसा।
27 पुगेको अरे कि।
27।
ए 27 पुगेको हो। ल अनि त्यो हिजो केटी कहाँ झऱ्यो त?
त्यहाँ अगाडि छ त नेपाली जाने केटी हो त नुवाकोट।
ए अहिलेसम्म छ। ए नेपाल जाने?
नुवाकोट
ए नुवाकोट जाने केटी हो। ए यहाँ किन बस्नु नदिएको त यतातिर?
नेपालको पनि नुवाकोट पर्दैन, त्यहाँ चाहिँदैन
टाइट भयो छोडिदिनु त्यो बिचरा।
हुँदैन। त्यस्तो गर्नु न आफ्नो नेपाली चेलीबेटीहरूलाई त्यस्तो गर्नु न।
एकजना मात्र केटी थियो त होइन साँझो।
ईशा तामाङ रहेछ क्या फेरि नाम।
ए सबै थाहा रहेछ अब।
हामी त्यत्रो बसेर पनि त्यस्तै नाम सोधेर यार।
तपाईँहरू फेरि भोलि फर्किने हो 7 बजे।
के इन्डिया जाने हो फेरि?
इन्डिया भयो।
ए डेन्जर रहेछ त यार।
रेस्ट चाहिँ हुँदैन, रेस्ट चाहिँ के छैन 2 दिन।
इन्डिया मस्त गरेर बिचमा हानिदिने होला फेरि दाइहरूले पनि होइन।
स्पा हो?
यो
सिगरेट नगराउने मान्छेलाई यार।
उकालो कटोरी रोक्नु ल।
यहाँ रोक्ने ठाउँ छ नि यतातिर साइडमा।
कति बिस्तारै चला त गाडी पनि।
उकालो आएको हो र।
गाडीलाई पनि
उकालो आइसक्यो कि हेर्नु न, यस्तो डेन्जर सिन छ।
म त गफ हान्दा हान्दै बिर्सेको थियो नि त।
ल दामी सिन छ।
पहाड पो रहेछ त है।
अँ घुम्न बवाल छ दाइ।
हेर न तल गाउँ गाउँ
अझै यो डाउन्ने छ नि, डाउन्ने घुम्न जानु नि बवाल छ ठाउँ।
कुन तिमीहरूको गाउँ खै?
तलतिर हो क्या।
जङ्गलतिर हो।
इन्डियामा फेरि कस्तो सिधा बाटो क्या, आम्मामा
जङ्गल। ए त बाघ आउँछ मुजी बर्दियाले।
गर्मी छ यार त्यहाँ इन्डियामा त बहुत गर्मी छ, सकिँदैन।
गर्मी क्या। नेपालमा बरु शीतल हावा यार।
बाघ आउँछ यार।
हिजो होइन, हिजो बेलुकाको हावा क्या उहाँको, रातिको हावा पनि तातो हावा क्या।
यही त नि बर्दिया भनेको।
त्यहाँ त हेर्नु एसी नचलाइकन बस्नै नसक्ने, मच्छरले टोकेर बाफ्रे डेङ्गु लाग्ला जस्तो भएको। हजुर
बर्दिया भनेको पश्चिम बर्दियाको बाघ आयो, बर्दियाको बाघ भन्छ त्यो।
त्यो दाइ अझ त्यसको कपडा के बाघ जस्तै छ नि।
पागल देखिन्छ क्या। तर दाइ केसी केबिसी केही छैन रहेछ भने।
गाना साना बजाउनु न, गाना साना यार।
गर्नु
लु गर्नु त,
गर्नु त आइफोनबाट।
के वाइफाई
डाटा मसँग छ त, डाटा फेरि
डाटा चल्दैन नि यहाँ अब दाउन्ने कोगालमा।
कुन हो र? पिटी स्पिकर अरे
खाडे हो
खोलेको
गर्लफ्रेन्डको घर।
गर्लफ्रेन्डको
मै बाबालाई के भन्ने?
प्रकाश, प्रकाश अलि यसो डाइट साइट खाएर पठाउनु पर्छ आज।
कसलाई?
के खाने हो र?
डाइट के खाने?
बिहोरी बिहोरा हाने खाके दाइ है। उको बिस जुस पिला दो।
गन्ने का रस, गन्ने का रस, गन्ना गन्ना।
बिस भन्दैछ क्या।
गन्नाको जुस।
आज गन्ना निस्किने भयो दाइ, आज गन्ना निस्किने भयो,
खायो कि पर गएर रातिको त्यो के अरे भुइँ पऱ्यो बच्चाको त
गन्नाको जुस।
गन्ने का जुस निकल जाएगा आज।
टोइलेटमा गएर पुरै ओछा थियो है।
मैले नखाम भनेको कि त्यही भएर मैले नखाम भनेको नि।
मलाई ढोड भनेको त्यसलाई त दाइ उखु नै रहेछ भने। म त ढोड क्या ढोड, मकैको ढोड भनेको त उखु नै रहेछ भने।
मकैको ढोड
अँ भने
मैले नखाम यो साथी हो भनेर मान्दैन भने अब सबै खाएपछि मैले खानु परेन नि।
20 रुपियाँ आइसिदिएको के गर्ने छोडिदिनु क्या।
तर लास्टै महँगो है पानी पनि जाब है, त्यो जाब 20 रुपियाँ आइसिरे।
कनेक्ट भयो।
नेपाली 30, नेपाली 32 पऱ्यो
के सबभन्दा त कुरकुरे के 50 रुपियाँ रे,
यो अहिले यो जङ्गल एरिया
आइसी।
आइसी 50।
जङ्गल एरिया
तिम्रो घर चाहिँ कता र?
हजुर मेरो उ यहीँ अब दुम्कीबास उता आरुङ खोला
तिम्रो घर यहीँ झर्ने हो?
अरुण खोला
नै, आरुङ खोला झरेर भित्र जानुपर्छ हर्बस्टार।
अझ दुईवटा स्टेप पछि मेट्रोमा दुईवटा स्टेप आउँछ नि, त्यस्तो दुईवटा स्टेप पछि हो दाउन्ने आउँछ
अँ
म नेपालको प्रधानमन्त्री भयो भने चाहिँ म नि मेट्रो सेट्रो यस्तो यस्तो यस्तो
दुम्कीबास अनि
प्रधानमन्त्री कहिले हुने हो दाइ फेरि?
उता भिडियोतिर हेर भन न बम्बे।
प्रधानमन्त्री भएस् झन् भने अब 2-4 वर्षपछि बालेनले हारेपछि म हुन त हुने हो नि,
दुईटा ए हजुरै हो प्रधानमन्त्री?
मै त हुने हो पिएम हो सिधै प्रधानमन्त्री।
डेन्जर,
बालेनको सेकामा
बालेनको सेना बनिदिने हो कि अब।
ल डेन्जर।
त्यो भिडियो चाहिँ काटेर हाल है, त्यो जे पाइ त्यही नहाल है, तिम्रो त भाइरल हुँदो रहेछ भने है।
ल ल ल म
अफलाइन त मसँग
तिमीलाई फेरि म त्यहाँ टिकटकै ब्यान गर्न लगाइदिन्छु, सुदन गुरुङ दाईलाई फोन गरेर फेरि।
ए सुदनले दाइले हो।
अनि सुदन गुरुङ दाई के हो यस्तो यो पारा यार भनिदिन्छु म फेरि।
ल
म त फ्रीमै उठ्दिनँ रोमन्या।
हो बाफ्रे फ्रीमै हो।
अँ सुदन गुरुङले भने फ्रीमै हो क्या दाई, फ्रीमै हो त्यो, म इन्जोय हान्थेँ क्या त्यही भएर।
गाह्रो छ गाह्रो छ, हामीलाई पो उडाएन त यार फ्रीमा त यार।
म पनि झर्ने।
ल है केटाकेटी हो, म चाहिँ नेपाल आइसकेँ, हेर्न सक्छु यस्तो हालतमा है। अब के गर्नु, मास्क सास्क लगायो हिँड्यो। अहिले म चाहिँ यहाँ झरिसकेको छु होइन, यहाँ चोकमा झरिसकेको छु। अब म चाहिँ नेपाल आइसकेँ है, 5 दिन घुमेर आइदिएँ यार इन्डिया है त। ल नानी बाबु आजको लागि यति नै, जसलाई मेरो लाइक सेयर एन्ड सब्सक्राइब। म चाहिँ अब नेपाल आइसकेको छु है त। ल बाई बाई।